कसै मान्छेले मौरीको मह बनायो भनेर चाका बनाएको देख्नु भएको छ आजसम्म? छैन नि त। त्यो जानकार मौरी र भमराउले मात्रै जान्दछ, हामीमा त्यो कला छैन। पुत्काले जान्दछ, मौरीले जान्दछ, भमराले जान्दछ। त्यस्तै कथाका रसलाई जसले रसस्वादन पान गर्न जान्दछन्, भगवानको यहाँ लेखेको छ, भगवानको तपाईँको मकरन्द, करन्द भनेको भगवानका चरणको, भगवानको नखको, भगवानको नेत्रको, भगवानको दाँतको, भगवानको कपाल गालाको, भगवानको कपालको, भगवानको छटाको, भगवानको स्वरूपको रसलाई र भगवानको कथाको रसस्वादन पान जसले गर्न जान्दछ उसलाई मात्रै थाहा हुन्छ नि त, अरूलाई त थाहा हुँदैन नि त। बुझ्नुभयो नि त? त्यस्तो भन्दै हुनुहुन्छ। अति नै रमेका छन् अरे। श्री पाउ सेवक गरी भनी झुमिएका छन्, हे वेङ्कटेश भगवान उठ्नुहोस् न, उज्यालो भयो भनेर भन्दै हुनुहुन्छ। मौरीको मह, मौरीले चाहिँ भगवान महलाई लिन गए जस्तै गरेर भुँ गर्दै उडेर जान्छ नि मौरीहरू फुलका रस खोज्दै खोज्दै खोज्दै। त्यस्तै भगवानका भक्त पनि भगवानको रसस्वादन पान गर्नलाई चाहिँ कुदेका छन् भन्न खोजेको यो श्लोकले। यो चाहिँ बिहान बिहान लाएर सुन्ने है। हे भगवान उठ्नुहोस् न, पूर्वबाट उज्यालो भयो, उठ उज्यालो भयो। योसा गणेन वरदग्निविमथ्यमाने घोषालयेषु दधिमन्थन तीव्रघोषा रोषात् कलिं विदधते ककुभस्य कुम्भा शेषाद्रिशेखर विभो तव सुप्रभातम्। अब भन्दै हुनुहुन्छ अर्को श्लोकमा, गोपिनीहरूले बिहान मोही पार्न बस्नु हुँदो रहेछ अरे क्या, यसरी ठ्याक्क लिनु हुँदो रहेछ अरे। त्यो नेति मोही पार्ने ढुङ्ग्रो देखेको तपाईँहरूले? यत्रो टोलुङ हुन्छ कि ठेकी हुन्छ, त्यहाँमाथि तपाईँको मदानी हुन्छ, मदानीको बिचमा नेति हुन्छ, नेतिदेखि त काठ हुन्छ, डोरी हुन्छ, अनि हातमा समाउने पनि हुन्छ, त्यो के भन्छ तिनीहरूको नाम, त्यसरी लिँदा रहेछन् अरे कि। यसरी मोही पार्दाखेरि चाहिँ त्यो भगवानको महिमा गाउँदै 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 गोपिनी प्रसङ्गमा आउँछ नि त्यो, त्यहाँनिर चाहिँ गोपीहरूले पनि मन्थन गर्दा दहीको घडामा लागेर उठ्ने मधुर गान गरिरहेका छन् बिहानै 4 बजे। जस्तै कृषक व्यक्तिहरूले, गाई पालन गर्ने व्यक्तिले, खेती गर्ने मान्छे सुत्दैनन् धेरै बेर बिहानै उठेर चाहिँ। तर उनीहरू चाहिँ के भगवानमय थिए सबै, ती वेदका ऋचाहरू थिए गोपिनीहरू, भगवान जन्म जन्मान्तर भगवानको आराधना गरेर आएका थिए। उनीहरू त बिहान उठेर सबैभन्दा पहिले त्यही भगवानको नाम जप्थे। अनि के गर्थे त, महीको ठेकी लिँदा रहेछन् अरे कि, अनि ए घार घुर्र घार घुर्र त्यही भगवान नारायणको मनलाई चिन्तन गर्दै गर्दै मोही पार्नु हुँदो रहेछ अरे, मजाले भावुक भएर। त्यही भन्दै हुनुहुन्छ यहाँनिर। अनि घडामा लागेर मधुर गान भजिरहेका छन्। घडामा लागेर मालै मात्रै लिएर जप्नुपर्छ, मालै मात्रै तन्काइरहनुपर्छ, माने एक ठाउँमा नाक मात्रै दबाएर बस्नुपर्छ भन्ने कुरो छैन। यहाँबाट के शिक्षा लिन सकिन्छ भने गोपिनीहरूले पनि ठेकीलाई लिएर मदानीमा मोही पार्दाखेरि त्यो भगवानको नाम गाउँदै गाउँदै मोही पारिरहनु भएको छ। त्यो पनि भक्तिमा परिवर्तन भयो।